नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गुरुङको सहकारी ठगीमा यस्तो घटिया हरकत, नक्कली सम्बन्ध विच्छेददेखि आफै केवाइसी फारम भरेर ऋण लिएकोसम्म प्रमाण भेटियो। कुनै बेला तत्कालीन गृहमन्त्री रवि लामिछाने सहकारी ठग हुन् भन्दै प्रतिनिधि सभामा कडा रूपमा प्रतिवाद गर्ने धनराज गुरुङ यति बेला आफै सहकारी ठगीमा मुछिएका छन्। यतिसम्म कि उनी आफैले केवाइसी फारम भरेर ऋण माग गरेको प्रमाणहरू पनि भेटिएका छन्। उनले ल्याप्चे लगाएर सहीछाप समेत गरेका छन्। तर तिनै धनराज गुरुङले यति बेला टिभीमा अन्तर्वार्ता दिँदै रुँदै श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेको र सम्बन्ध विच्छेद भइसकेको श्रीमतीले गरेको अपराधको आफू भागीदार नहुने बताइरहेका छन्। तर 2076मा सम्बन्ध विच्छेद गरेको भनेका धनराजले करिब 3 महिना अगाडिसम्म श्रीमतीले लिएको ऋण बापतको किस्ता तिरिरहेका थिए। कतिसम्म भने कागजी रूपमा सम्बन्ध विच्छेद गरिसकेपछि पनि उनले सहकारीबाट ऋण लिँदा नातामा भने श्रीमती नै उल्लेख गरेका छन्। यस्ता छन् धनराज गुरुङले ऋण लिएको प्रमाणित हुने आधार तथा तथ्यहरू। तथ्य नम्बर 1, 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको दाबी गरेका धनराज गुरुङले 2077 साल फागुन 11 गते उनी आफैले केवाइसी फारम भरेर सहकारीबाट 12 लाख रुपियाँ ऋण लिएको प्रमाण भेटिएको छ, जसमा श्रीमतीको नाम उनै ज्योति गुरुङको नाम राखिएको छ भने धनराज गुरुङले ल्याप्चे लगाएका छन् र हस्ताक्षर समेत गरेका छन्। यो हेर्नुहोस् कागज। तथ्य नम्बर 2, आफै माग फारम भरेर काङ्ग्रेस उपसभापति धनराज गुरुङले पटक पटक गरी 76,01,574 रुपियाँ ऋण लिएका छन्। त्यस्तै उनकी श्रीमती ज्योति गुरुङको नाममा पनि पटक पटक गरी 34,69,544 रुपियाँ ऋण लिएको देखिन्छ। यी सबै प्रक्रियामा काङ्ग्रेस उपसभापति धनराज गुरुङ र उनकी श्रीमती ज्योति गुरुङको संलग्नता देखिन्छ। उनीहरूको सम्बन्धमा पति पत्नी समेत भनेर खुलाइएको छ, जबकि धनराज गुरुङ स्वयंले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको दाबी गरिरहेका छन्। तर 2 महिना अघिसम्म पनि उनी धनराज गुरुङले पत्नी ज्योति गुरुङले लिएको ऋण बापतको किस्ता तिर्दै आइरहेका थिए। अन्तिम पटक उनले 2081 साल जेठ 6 गते किस्ता बुझाएका थिए। तथ्य नम्बर 3, धनराजले 2079मा प्रतिनिधि सभाको निर्वाचनमा बुझाएको व्यक्तिगत विवरणमा समेत श्रीमतीको नाममा ज्योति गुरुङ उल्लेख गरिएको छ, जबकि 2076 सालमा सम्बन्ध विच्छेद गरेको दाबी गर्दै आएका छन्। त्यसको 3 वर्षपछि भएको प्रतिनिधि सभाको निर्वाचनमा समेत धनराज गुरुङले श्रीमतीको नाममा ज्योति गुरुङकै नाम राखेपछि उनको सम्बन्ध विच्छेद नै नक्कली त होइन भन्ने प्रश्न उठेको छ र यी प्रमाणहरूलाई हेर्दा उनको सम्बन्ध विच्छेद नक्कली नै देखिन्छ। यसबारेमा काङ्ग्रेसले आधिकारिक धारणा सार्वजनिक नगरे तापनि धनराज गुरुङमाथि अनुसन्धान गर्न चर्को दबाव भइरहेको छ। धनराज गुरुङको सहकारी ठगीमा यी सबै प्रमाणहरू सार्वजनिक भएसँगै उनी कुनै बेला रातो पासपोर्ट काण्डमा मोछिँदा अनुसन्धान गरेका तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले धनराज गुरुङमाथि यसरी टिप्पणी गरेका छन्। यो हेर्नुहोस्। उनले सामाजिक सञ्जालमा धनराज गुरुङलाई लक्षित गर्दै लेखेका छन्, रवि लामिछाने पनि टेलिभिजनको प्रबन्ध निर्देशक, ज्योति गुरुङ सहकारीको प्रबन्ध निर्देशक। रवि लामिछानेले सहकारी हिनामिना गर्यो भनेर सदनमा 3 हातमाथि उफ्रिने, आफ्नै श्रीमतीले 16 करोड हिनामिना गर्दा चुइक्क नबोल्ने, एउटै भान्सामा खाने, एउटै खाटमा सुत्ने, 16 करोड पैसा आउँदा थाहा नहुने, भविष्यमा कानुन मन्त्री बन्छु भन्ने मान्छेले घरमै गैर कानुनी काम भइरहेको छ भने त्यसको विरुद्धमा आवाज उठाउनु पर्दैन। जनताको पैसा हिनामिना गर्ने आफ्नै श्रीमतीलाई नक्कली सम्बन्ध विच्छेद गर्नेले यो समाजका लागि उनीहरूले राम्रो काम गर्छन् भनेर पत्याइदिनु पर्ने, कानुनको धज्जी उडाउने अनि पछि गएर कानुन मन्त्री बन्ने, टेलिभिजनमा गएर गोहीको आँसु खसाउने, सम्बन्ध विच्छेद पनि बडो विचित्रको, आज निवेदन दिएर भोलि नै फैसला हुने, नेपालकै पहिलो सम्बन्ध विच्छेद जो 48 घण्टाभित्र सकिएको थियो, त्यो ठग्नका लागि गरिएको कागजी मिलापत्र हो। हिजो ज्योति गुरुङले गरेको घोटालालाई पर्दाफास गरेको भए त्योभन्दा पछाडिकाहरूले सहकारी काण्ड नै गर्ने थिएनन्। अपराध गर्ने मात्र होइन, अपराध लुकाउने पनि अपराधको त्यति नै भागीदार हुन्छन्। बरु श्रीमती छोड्नु तर विचार र सिद्धान्त नछोड्नु सानो महामानव धनराज गुरुङ भन्दै उनले यसरी उनलाई कटाक्ष गरेका छन्। उनी दीपकराज जोशीका बुवा गोविन्दराज जोशी गृहमन्त्री रहेको समयमा धनराज गुरुङले रातो पासपोर्ट तस्करी गरेको भन्दै उनीमाथि अनुसन्धान भएको थियो।